नमस्कार, म सहयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला। आजको यो बसाईमा तपाईँहरूको बीचमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईँका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो बसाईमा मैले तपाईँहरूको बीचमा प्रस्तुत गर्ने जानकारी रहेको छ। यदि तपाईँ हामीले लेख्ने बेलामा चाहिँ कुनै पनि चिज लेखिसकेपछि बार बार काट्दै लेख्दै गर्छौँ यदि भने तपाईँ हाम्रो व्यक्तित्व कस्तो छ, तपाईँ हामीले के कुरामा चाहिँ विशेष सावधानी अपनाउनु पर्छ भन्ने सन्दर्भमा आजको जानकारी प्रस्तुत गर्दैछु। दर्शकवृन्द, यदि तपाईँले कुनै पनि चिज लेख्ने बेलामा बार बार आफूले लेखेका चिजहरूलाई, आफूले लेखेका शब्दहरूलाई बार बार काट्नुहुन्छ, फेरि लेख्नुहुन्छ र बार बार काट्नुहुन्छ, अर्थात् तपाईँको लेखाइमा चाहिँ अत्याधिक तपाईँले काट्नुहुन्छ, कुनै पनि चिज लेखिसके पछाडि काट्ने तथा केर्ने गर्नुहुन्छ यदि भने तपाईँको व्यक्तित्व कस्तो प्रकृतिको छ त भन्दा यदि तपाईँले कुनै पनि चिज लेखेर बार बार काट्नुहुन्छ, बार बार केर्नुहुन्छ यदि भने तपाईँ चाहिँ ढुलमुले प्रकृतिको हुनुहुन्छ। यदि तपाईँको लेखाइमा सो समस्या छ यदि भने तपाईँले आफ्नो जीवनकालमा कुनै पनि निर्णय जब गर्नुहुन्छ नि, सो निर्णय गरिसके पछाडि तपाईँ आफ्नो जीवनकालमा पछुताउनुहुनेछ यदि तपाईँले सो निर्णय एक्लै गर्नुभएको छ यदि भने। यस्तो स्थितिमा तपाईँले आफ्नो शुभचिन्तक, आफ्नो बा आमा लगायत तपाईँको चाहिँ जो व्यक्ति तपाईँको अत्यन्तै शुभचिन्तक छ सो व्यक्तिको सल्लाह लिएर मात्रै जिन्दगीको महत्त्वपूर्ण निर्णय आदि गर्नुपर्ने हुन्छ। यदि तपाईँले आफ्नो लेखाइमा लेखिसके पछाडि, कुनै पनि चिज लेखिसके पछाडि बार बार काट्नुहुन्छ यदि भने चाहिँ तपाईँभित्र चाहिँ जुन निर्णय क्षमता जुन हुन्छ नि, सो निर्णय क्षमता चाहिँ कमी छ, सो निर्णय क्षमतामा चाहिँ कमजोरी छ है भन्ने कुराको बारेमा जानकारी दिन्छ। त्यसै गरी तपाईँले चाहिँ कुनै पनि चिजको निर्णय चाहिँ तपाईँ आफूले स्वतन्त्र रूपमा गर्न सक्नुहुन्न भन्ने कुराको जानकारी दिन्छ। तपाईँ आफूले चाहिँ गर्नुभएको कुनै पनि स्वतन्त्र निर्णय तपाईँको जीवनकालमा गलत साबित हुन सक्छ है भन्ने कुराको समेत सङ्केत गर्छ। यस्तो स्थितिमा तपाईँ हामीले आफ्नो जीवनको महत्त्वपूर्ण निर्णय गर्दाखेरि दोस्रो व्यक्तिको सहयोग लिनु नितान्त जरुरी हुन्छ। यदि तपाईँले आफ्नो लेख्ने क्रममा लेखाइको चाहिँ सिलसिलामा चाहिँ तपाईँको चाहिँ कुनै पनि चिज गल्ती भयो तर तपाईँले सो गल्ती भएको चिजलाई चाहिँ तपाईँले नकाटिकन त्यत्तिकै छोड्नुहुन्छ, जस्तो बार बार काट्नुहुन्छ त तपाईँको निर्णय क्षमतामा चाहिँ कमी छ, बार बार काट्नुहुन्छ त तपाईँको व्यक्तित्व ढुलमुले प्रकृतिको छ हैन। तपाईँले चाहिँ नि अहिले भर्खरै एउटा निर्णय गर्नुहुन्छ, अहिले एकछिनपछि तुरुन्तै अर्को निर्णय गर्नुहुन्छ। यदि तपाईँले बार बार काट्नुहुन्छ यदि भने आफ्नो लेखाइमा, यदि तपाईँले कुनै पनि आफ्नो लेखाइमा गल्ती छ, तपाईँलाई थाहा छ गल्ती छ र पनि तपाईँले चाहिँ अक्षर चाहिँ देख्दाखेरि चाहिँ काटेको चाहिँ देख्दाखेरि अक्षरको लेखाइ अर्थात् लिपि चाहिँ नराम्रो देखिन्छ भनेर त्यसै छोड्ने आदतको हुनुहुन्छ यदि भने तपाईँ घमण्डी निश्चित हुनुहुन्छ र तपाईँले आफूले गरेको गल्ती हत्तपत्त तपाईँ स्वीकार नगर्ने स्वभावको हुनुहुन्छ। यदि तपाईँले आफूले लेखेका चिज गल्ती छन् भन्ने कुरा जान्दा जान्दै पनि अक्षर चाहिँ नराम्रो देखिन्छ अर्थात् तपाईँको लेखाइ र लिपि बिग्रिन्छ भन्ने सोचको कारण तपाईँले त्यसलाई त्यत्तिकै छोडिदिनुहुन्छ यदि भने तपाईँभित्रको मुख्य समस्या भनेको चाहिँ तपाईँले जब कुनै पनि चिज गल्ती गर्नुहुन्छ नि, सो चिज गल्ती गरिसके पछाडि मबाट गल्ती भयो भन्ने चिज चाहिँ तपाईँलाई स्वीकार गर्नमा समस्या हुन्छ। जब तपाईँलाई कसैले बताइदिन्छ नि, तपाईँलाई चाहिँ तपाईँले गरेको यो चिज चाहिँ गल्ती भयो भनेर कसैले बताइदियो भने तपाईँ सो व्यक्तिसँग अनावश्यक रूपमा चाहिँ शत्रुता लिनुहुन्छ र तपाईँको जिन्दगीको उन्नति एवं प्रगतिको बाधक समेत तपाईँको सोही आचरण बन्न पुग्छ। त्यही कारणले गर्दाखेरि यदि तपाईँले लेखेको चिजमा कुनै पनि चिजमा त्रुटि पाउनुहुन्छ र तपाईँको लिपि तथा अक्षर बिग्रन्छ, नराम्रो देखिन्छ भनेर तपाईँले त्यत्तिकै छोड्नुहुन्छ यदि भने तपाईँले आफ्नो झुटो अहङ्कार र तपाईँले आफ्नो दम्भमाथि चाहिँ विशेष ख्याल गर्नुपर्छ। जुन चिजमा तपाईले घमण्ड गर्नुहुन्छ त्यो चिज तपाईको निश्चित रूपेण तपाईले गलत चिजमा घमण्ड गर्दै हुनुहुन्छ भन्ने कुराको जानकारी दिन्छ। त्यसो त दर्शकवृन्द, कुनै पनि व्यक्तिको कुनै पनि एउटा मात्रै चिज हेरेर सम्पूर्ण व्यक्तित्वबारे त जान्न सकिँदैन नै। यद्यपि हामीले जो कुनै व्यक्तिको चाहे लेखाई हेरेर होस्, चाहे उसले लगाएको वस्त्र तथा उसको ड्रेस कोड आदि हेरेर होस्, अथवा कुनै पनि व्यक्तिले कसैसँग कुरा गर्दाखेरि उसले कसरी कुरा गर्छ भन्ने कुरालाई चाहिँ मूल्याङ्कन गरेर होस्, हामीले सम्बन्धित व्यक्तिको व्यक्तित्व आदिबारे थोर बहुत अवश्य पनि जान्न सक्छौँ। त्यसो त यदि तपाईँको लेखनीमा मैले बताएको जस्तै समस्या छ यदि भने मैले बताएको चिज र तपाईँको व्यक्तित्व के कतिको म्याच गर्छ सोको बारेमा तपाईँले कमेन्ट मार्फत जानकारी दिनुहुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।